नेपाल टेलिकमको सेवामा सुधारका काम सुरु, डेटा प्याक सकिएपछि स्वतः ब्यालेन्स काटिने व्यवस्था हटाइने। सरकारको निर्णय विरुद्ध प्रेस युनियनको विरोध, देशैभर अन्तर्क्रिया सञ्चालन गर्ने घोषणा। पेट्रोलियम पदार्थ आपूर्तिमा समस्या, आवश्यक परेमा जोर बिजोर प्रणाली लागू हुन सक्ने। इरानलाई दिएको 48 घण्टे समयसीमा सकिँदै एकै रातमा देश सखाप पार्न सक्ने ट्रम्पको चेतावनी। अब समाचार विस्तारमा। अब डेटा प्याक सकिएपछि स्वतः ब्यालेन्स काटिने व्यवस्था हटाइएको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाको निर्देशनपछि नेपाल टेलिकमले सेवामा सुधारका काम सुरु गरेको हो। प्रयोगकर्ताले डेटा 90% खपत भएपछि सूचना पाउनेछन् र पे एज you go विकल्प मार्फत इन्टरनेट चलाउने वा नयाँ प्याक लिने निर्णय गर्न सक्नेछन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार प्रणाली परीक्षणको चरणमा रहेको र यो सुविधा छिट्टै पूर्ण रूपमा लागू हुनेछ। यससँगै वान टाइम केवाइसी, ई-सिम, गुनासो व्यवस्थापन लगायत सेवा अनलाइन मार्फत उपलब्ध गराउने तयारी गरिएको छ। नेपाल प्रेस युनियनले सरकारी विज्ञापन निजी मिडियामा प्रकाशन प्रसारण गर्न रोक लगाउने सरकारको निर्णय विरुद्ध देशव्यापी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। युनियनका महासचिव दिलीप पौडेलद्वारा जारी पत्र मार्फत नेपाल प्रेस युनियनका सबै शाखाहरूलाई सरकारी विज्ञापन रोक्दा निजी मिडियामा पर्ने असरका बारेमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्न निर्देशन दिइएको हो। सरकारले हालै जारी गरेको निर्देशन अनुसार सबै प्रकारका सरकारी विज्ञापन सरकारी स्वामित्वका सञ्चार माध्यमबाट मात्र प्रकाशन प्रसारण गर्नुपर्ने व्यवस्था गरिएको छ। उक्त निर्णयले निजी तथा स्वतन्त्र मिडियामा गम्भीर आर्थिक सङ्कट निम्त्याउने, रोजगारी गुम्ने, सञ्चारगृह बन्द हुने तथा सूचनाको बहुलता घट्ने जोखिम रहेको युनियनका महासचिव दिलीप पौडेलले बताए। राष्ट्रसभाको नवनियुक्त उपाध्यक्ष लीलाकुमारी भण्डारीले शपथ ग्रहण गरेकी छन्। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक समारोहका बीच अध्यक्ष नारायण प्रसाद दाहालबाट शपथ ग्रहण गरेकी हुन्। एमाले सांसद भण्डारी सोमबार उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी थिइन्। सोमबार बसेको राष्ट्रसभा बैठकमा सांसद प्रेम प्रसाद दङ्गालले प्रस्तुत गरेको सांसद भण्डारीलाई राष्ट्रसभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। शपथ ग्रहण लगत्तै उनले आजै सिंहदरबार पुगेर पदबहाली गरेकी छन्। सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बताएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको जानकारी दिइन्। त्यसका लागि थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती समेत भइसकेको उनले बताइन्। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अघि बढेको पनि उनले बताइन्। त्यसका लागि इथानोल नीतिमा तयारी भइरहेको सरकारको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद आकृति अवस्थीले हालैको जेन्जी आन्दोलनसँग सम्बन्धित हिंसात्मक घटनाबारे गम्भीर प्रश्न उठाएकी छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै विद्यालय पोषकमै कुशासन र भ्रष्टाचार विरुद्ध प्रदर्शनमा उत्रिएका युवामाथि टाउकोमा गोली प्रहार गर्ने कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ भन्दै प्रश्न गरेकी छन्। विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध प्रदर्शनमा रहेका भाइ बहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ भन्दै उनले प्रश्न गरेकी छन्। उनले नेपालको संविधान र विगतका जनआन्दोलनको स्मरण गर्दै ती आन्दोलन राज्य व्यवस्था परिवर्तनका लागि जनताद्वारा प्रेरित भएको उल्लेख गरिन्। सरकारले पेट्रोलियम पदार्थमा कर छुट दिने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमध्ये पूर्वाधार कर र भन्सार महसुलमा 50% छुट दिने निर्णय गरेको हो। अहिले भन्सार महसुल बापत पेट्रोलियममा 25 रुपैयाँ 23 पैसा र डिजलमा 12 रुपैयाँ 2 पैसा कर लाग्दै आएको छ। त्यस्तै पूर्वाधार कर बापत दुवै पेट्रोल र डिजल दुवैमा 10 रुपैयाँको कर लाग्दै आएको निगमका प्रवक्ता मनोज ठाकुरले बताउँछन्। यो निर्णयसँगै प्रति लिटर पेट्रोलमा 17 रुपैयाँ 50 पैसा र डिजलमा 11 रुपैयाँ कर छुट हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नरमा किरण पण्डित नियुक्त भएका छन्। आज मंगलबार बसेको मन्त्री परिषद बैठकले उनलाई डेप्युटी गभर्नरमा नियुक्त गरेको सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिइन्। पण्डित विक्रमसम्म 2062 सालमा बैङ्क सेवामा प्रवेश गरेका थिए। पण्डितले यसअघि राष्ट्र ब्याङ्कभित्र बैङ्क सुपरिवेक्षण विभाग, बैङ्क तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा, भुक्तानी प्रणाली विभाग लगायतका काम गरिसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एकै रातमा सखाप पार्न सक्ने चेतावनी दिएका छन्। ट्रम्पले मंगलबारसम्ममा स्ट्रेट अफ हर्मुज नखोले इरानका सबै खाले भौतिक पूर्वाधारहरूमा प्रहार गर्ने धम्की दिँदै आएका छन्। उनले दिएको समयसीमा सकिन लाग्दा इरानलाई एकै रातमा ध्वस्त पार्न सक्ने धम्की दिएका हुन्।
केही घण्टाभित्रै इरानका हरेक पावर प्लान्टहरू विस्फोट हुनेछन् र फेरि कहिल्यै प्रयोगमा आउने छैनन् भन्दै आक्रामक शैलीमा प्रस्तुत भएका राष्ट्रपति ट्रम्पले सबै कुरा अमेरिकाको पक्षमा गए इरानका तेल भण्डार तथा मौजुदा तेल आफ्नो कब्जामा हुने घोषणा समेत गरेका छन्। आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। 2.61 अङ्कले घटेर नेप्से परिसूचक 2757.40 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै आज कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 10 अर्ब 92 करोड रुपैयाँको कारोबार भएकोमा मङ्गलबार 6 अर्ब 73 करोड रुपैयाँको कारोबार भएको छ। बजारमा आज 345वटा धितोपत्रको 1,74,06,616 किता सेयर किनबेच भएको हो। नेपाली बजारमा आज सुनको मूल्य 400 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन तोलामा 400 रुपैयाँले बढेर तोलाको 2,91,800 रुपैयाँ पुगेको छ। हिजो सुनको मूल्य तोलाको 2,91,400 रुपैयाँ रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य 40 रुपैयाँले बढेको छ। चाँदी 4,820 रुपैयाँ पुगेको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलाको 4,780 रुपैयाँ रहेको थियो।